ल हामी चाहिँ ठ्याक्कै पोस्टल अफिसमा आइसक्यो। यहाँदेखि पार्किङमा झारौँ, तलतिर हो। आम्मामामामा। त्यही नै हो, मेरो यो देख्न सक्नुहुन्छ गुगल एडसेन्स भन्ने यो कोड आइसकेको छ। अनि यसलाई चाहिँ म च्यात्न गइरहेको छु। लभली लभली, एक दुई वर्षको पर्खाइपछि। ल ल एकजना यहाँ चढ, ल म खिचिदिन्छु। ल ब्रेक समाएर चढ, ल ब्रेक समाएर। हेलो भन नि त।
हेलो।
सब्सक्राइब इन्टु भ्लगलाई भन न।
सब्सक्राइब इन्टु भ्लग, लाइक हान्नु, सेयर हान्नु है।
ल दामी दामी, ल दामी।
कमेन्ट।
अनि त नि। So hello and namaste everyone, welcome back to my new day and new video. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको यो जोस जागर चाहिँ के को हो भन्ने तपाईँहरूले यसो टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ मेरो एडसेन्स कोड आएको छ, भर्खरै मात्र कल गरेर तपाईँको एडसेन्स कोड आइसकेको छ, लिन आउनु होला। 3 बजीसम्म मात्रै खुल्ला हुन्छ अफिस, त्यही भएर आजै छिटै आउनु होला भनेर। अनि भोलि चाहिँ फेरि शनिबार हो। So finally guys, finally successful भइसकेको छ है। टक्क लगाएर आज चाहिँ म रुमबाट भ्लग स्टार्ट गर्दैछु। सो अनि कङ्ग्रेचुलेसन, किनभने आज एकदमै तपाईँहरूको लागि पनि खुसीको खबर अनि मेरो लागि त झन् एकदमै खुसीको खबर छ। सो लगभग दुई वर्षको मेहनतपछि फाइनली मेरो मोनिटाइज चाहिँ पहिल्यै भइसकेको थियो, तर फाइनली मेरो गुगल एडसेन्स कोड आइसकेको छ। टक्क लगाएर अहिले भर्खरै फोन आएको छ मलाई उता के भन्छ पोस्टल कोडबाट, ए के अरे पोस्टल अफिसबाट यहाँ पर जानुपर्ने छ। सो आज त्यो लिन जाउँ। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, अनि प्लस मलाई पनि मेरो मेहनत प्लस तपाईँहरूको मायाले गर्दाखेरि आज मेरो युट्युब च्यानलले गुगल एडसेन्स कोड पठाएको छ। सो सबैजनालाई धेरै धेरै माया छ, यसरी नै माया र सपोर्ट देखाइदिनु होला। अनि सबैजनाले भिडियोहरू सेयर गर्नु होला, अनि आफ्नो साथीहरूलाई होइन आफ्नो उहरूलाई सबैलाई सेयर गर्नु होला। एकदमै खुसी छु, एकदमै खुसी छु है। ल त्यही हो। अनि नयाँ साइकल पनि लिएको छु, अनि प्लस अब एडसेन्स कोड पनि आइसकेको छ। सो एकदम खुसी छु गाइज। ल सो अहिले चाहिँ म जान लागेको त्यहाँ गुगल एडसेन्स कोड लिनलाई। 3 बजे बन्द हुन्छ अरे, अनि अहिले भर्खरै कल गरेर गरिराख्नु भएको थियो, अहिले चाहिँ 12 बजिसकेको छ। सो दोर्जे सर आउँदैछ, दोर्जे सरसँगै जान्छु अनि के कसो हुन्छ सबै देखाउँदै जान्छु तपाईँहरूलाई। यता छ मेरो साइकल टक्क लाएर, ओ my God, helmet छ, एट ल ग्लास पनि छ। ल जाइन्ट साइकल है मेरो चाहिँ। सो मेरो साइकल चाहिँ नराम्रो भन्न सकिँदैन है गाइज, यस्तो राम्रो छ कि मेरो लागि चाहिँ। जेस लाइफकै फर्स्ट टाइम मैले किनेँ हो नि त, अनि यस्तो मतलब मैले अलिक महँगो साइकल चाहिँ, अनि जे होस् मैले एकदम धेरै खुसी छु, यतिको गर्न पाइरहेको छु सबैजनाले माया देखाएर। सो माया र सपोर्ट देखाउनु चाहिँ नभुल्नु होला। सो अझै त्योभन्दा नि खुसी चाहिँ आज छु क्या म गाइज चाहिँ, आज चाहिँ फाइनली हाम्रो ऊ भइरहेको छ क्या। अब चाहिँ मेरो अब पाइला पाइला हिँड्छु क्या। अब पहिला चाहिँ म सुतिरहेको थिएँ भने अहिले चाहिँ म अनि बिस्तारै बिस्तारै भिडियोहरू गर्दै गएँ, भिडियोहरू पेल्दै पेल्दै जाँदाखेरि चाहिँ म बिस्तारै उठेँ, अनि अहिले चाहिँ उठेर पनि एक पाइला चालिसकेँ क्या, बुझ्नु भएन, त्यस्तै हो क्या। ल त्यही हो, अब चाहिँ म पाइला चाल्दैछु, तपाईँहरूले हौसला दिँदै गर्नु होला। त्यही हो गाइज। अब चाहिँ दोर्जे आउँदैछ, अनि दोर्जेसँग हामी चाहिँ आज त्यहाँ जान्छु, अनि हाम्रो अनि त्यो सकेर अनि हामी तारेभिर पनि राइड जान्छौँ। तपाईँहरूले टाइटल र थम्बनेल देखेरै थाहा पाइसक्नुभयो होला, टक्क लाएर त्यही हो। सो त्यही नै हो गाइस, म चाहिँ निस्किसकेको छु टक्क लाएर। आज चाहिँ एकदमै खुसी छु है म, एकदमै खुसी। राइट, के भन्नु र अब, छुट्टै खुसी, यत्रो मेहनतको फल पाइरहेको छु अनि खुसी त हुनु परिगयो नि होइन। राइट, मन एकदमै ढुकढुक पनि भइरहेको छ है मन, के हो के हो। एउटा विली जाउँदा त गाई छ तपाईँहरूको लागि। राइट, सो त्यही नै हो गाइस, कतिजनाले भन्दै हुनुहुन्थ्यो कि अब बाइक भ्लग पनि चाहियो भनेर, टक्क लाएर आज चाहिँ म एडसेन्स कोड लिनलाई चाहिँ ड्युकमा जान लागेको छु, ड्युक 200 टक्क लाएर। सो यो ड्युक चाहिँ पहिला पनि देख्नु भएको थियो होला, गाउँतिर पनि मैले चलाएर आउँथेँ।
अनि यहाँ पनि एक दुईचोटि चलाइसकेको छु। सो आज पनि फेरि यो ड्युकमै जाँदैछु म एडसेन्स कोड लिनलाई। सो भिडियोलाई हेर्दै जानु होला। ड्युक चाहिँ फेरि ड्युक पनि खतरा हुन्छ क्या, पावर त खतरा दिन्छ भने हेर्नु त ल। ओहो। सो त्यही नै हो गाइज, अब चाहिँ म निस्किन लागेको टक्क लाएर। अब त्यही हो, एकैचोटि बाइकमा भेटौँला। सो यहाँ चाहिँ म यही हेलमेटै लगाइरहेको छु किनभने यो म्याच गर्छ ठ्याक्कै येल्लो कलर छ नि, यो पनि येल्लो छ, सुहाउँछ। सो त्यही हो ल, निस्किदिउँ है त चतर चतर लाएर। त्यही नै हो गाइज, हामी चाहिँ निस्किसकेको छौँ। मैले कालो पुलमा छु टक्क लाएर ड्युक बाइकमा, पछाडि दोर्जे सर छ। अनि एडसेन्स कोड लिन जाँदैछु। एकदम कस्तो लागिरह
खुसी लागिरहेछ है, आफ्नो चाहिँ साथीले यसरी गरिरहेछ। अब साथीले डलर कमाएर घुम्न लान्छ अब हाम्रो चाहिँ मुस्ताङमा। अब के हुनु यसरी अब होइन, जिन्दगीमा यतिको गर्नुभयो। ओइमा हेर भाइ,
2 वर्षको मेहनत पछि चाहिँ टक्क लाएर। सो धेरै टाढा चाहिँ छैन यहाँबाट चाहिँ पोस्टल कोड भन्ने ठाउँ चाहिँ पोस्टल अफिस। ओए कस्तो दामी कार है।
ओए हाई किनिदिउँ अब त किनिदिउँ भन्ने दिन आयो।
ओ my God, ओ my God, कस्तो दामी होला त नि है।
आज इन्टु सरलाई होइन होइन यता राइट।
सिधै होइन, राइट हो,
अँ रोक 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 रोक, भयो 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 भयो,
कता हो?
सिधै अनि सिधै होइन, अनि चाहिँ यता लेफ्ट,
ए गाइस, फाइनली 2 वर्षको दुःखको मेहनत आउँदैछ, मेहनतको फल टक्क लाएर।
सिधै सिधै सिधै।
अनि त्यही हो, अब बाइकको भ्लग पनि चाहियो भन्दै हुनुहुन्थ्यो, आजै ड्युक बाइकको पनि ठ्याक्कै भ्लग आइदिरहेको क्या ल तपाईँहरूको लागि।
के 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 केटिएम हो है।
अब नेक्स्ट टाइम फेरि अर्को खतरा बाइकको ल्याउँछु म, राइड सोचिरहेको छु दाइहरूसँग मिटअप गर्ने। राइट, दामी दामी गाई छ। अब आएर फेरि तारेभिर जाने हो नि त, तारेभिर त आजभोलि आएको नै जस्तो लाग्न थालिसक्यो भने, पहिला चाहिँ सटलमा, आजभोलि त ए पुरै पाइडलिङ क्या पुरै।
अँ जानु यहाँबाट यतापट्टि के अरे, यता राइट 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 अनि लेफ्ट है।
सो त्यही नै हो गाइज, एकदमै खुसी लागिरहेछ यार, खुसीको सीमै छैन भने गाइज। अब चाहिँ मेरो धेरै अब यत्रो गऱ्यो होइन, अब चाहिँ बल्ल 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 अलिकति होइन टक्क ऊ आयो कि।
आइपुग्यो ल, यहीँ हो।
ल हामी चाहिँ ठ्याक्कै पोस्टल अफिसमा आइसक्यो। यहाँदेखि पार्किङमा झारौँ, तलतिर हो। आमामामा दादा रे दादा, ऐट कता लग्यौँ।
यहीँ छिराइदियो।
ल गाइज फाइनली फाइनली ल। सो हामी चाहिँ पार्किङ गरिसक्यौँ। अब भिडियो चाहिँ गर्न दिन्छ दिँदैन थाहा छैन। अब यहाँदेखि थर्डको ठ्याक्कै 22 नम्बर है, याद गर है। हामी चाहिँ यहाँनिर लिफ्ट बोलाइसक्यौँ।
छ। Very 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 thanks, very very congratulation.
ल एकदम धेरै डर लागिरह,
किन डराउनु, खुसीले पागल हुन्छ र।
अस्ति पनि आउनु त आएको थियो। यो ल
ए गुगल एडसेन्स आयो ल, आयो ल।
खोल्यो।
अब चाहिँ हामी जान लाग्यो गुगल एडसेन्स लिनलाई। अब हेर्दै गर्नु, म देखाउँछु।
22 22 है 22। अन्त यहाँनिर कति धेरै चाहिँ रहेछ एडसेन्स पेन्ट लिनलाई। आम्मामा ल मेरो चाहिँ निकालिसकेको छु, हेर्नु त ल। आम्मामा ल
आइजाउँ नि सरकारी
एकजना ल ल लिएर त।
अलिकति यसमा
अब डलर आउने भयो इन्टुको होइन।
त्यस्तो छैन हामी।
ओके गाइज, धेरै टाइमै लागेन, सट्टै गयो सट्टै निकाल्यो सट्टै ल्यायो क्या, खोजिराख्नै परेन क्या। मैले नम्बर पनि हालेको थिएँ क्या एड्रेसमा, टक्क लगाएर नम्बर चाहिँ हाल्नै पर्छ। अनि यहाँ नम्बर हाल्यो भने उनीहरूले छिटै फोन पनि गरिहाल्ने रहेछ, अनि हामीलाई ठ्याक्कै बाहिरै राख्ने रहेछ क्या। वेट,
हेलमेट कहाँ म्याच गरेको,
हेलमेट क्या म्याच गरेको यार।
कहाँ म्याच गरेको, खै एकचोटि खोल्नु हेर।
ठाडो गरेर गऱ्यो।
अँ
हाम्रो काम त सकिसकेको छ।
एकैछिनमा सकियो क्या, अस्ति नै चाहिँ क्या गाह्रो भएको थियो। ल है त, आमामामा, यो हो नि त मजा होइन। सो गाइज आजभोलि चाहिँ मलाई खासै थाहा छैन क्या, पहिला पहिला चाहिँ ऊ हुन्थ्यो।
हो यहाँबाट।
यहीँबाट?
कटाइ कटाइ कटाइ
जान्छ नि,
जान्छ। किन उकालो खोज्छ यार।
कता हो यहाँबाट हो यार? खोइ
रोड त निस्किनु पऱ्यो नि यहाँबाट।
अनि रोड खोइ निस्किएको त अनि? रोड निस्किन्छ त यहाँबाट?
निस्किन्छ होला।
कहाँ निस्कियो त हामी? कहाँ हो कहाँ हो यार, हामी त भित्र न भित्र आइयो त सर। कता हो फेरि?
कसम लोकेसन हेर्नु परेको।
खोइ कता हो कता यार, हामी त बल्ल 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 भित्र भित्र खोइ कता कता पुग्यो पुग्यो गाइज यार।
लोकेसन हेर्नु परेको।
अब चाहिँ यहाँबाट हामी कालो पुल जानुपर्ने हुन्छ टक्क लाएर। ओ my God, बढी यो हिल्टन होटल चाहिँ अस्ति खतरा जलाइदिएको थियो कि जेन्जीहरूले, बल्ल बल्ल बनाएर आएको छ आजभोलि चाहिँ फेरि।
ओइ अगाडि हेरे।
सो त्यही नै हो, मेरो यो देख्न सक्नुहुन्छ गुगल एडसेन्स भन्ने यो कोड आइसकेको छ। अनि यसलाई चाहिँ म च्यात्न गइरहेको छु। अहिले चाहिँ म उ गर्दिनँ, यो च्यातेर राखिरहन्छु, तपाईँहरूलाई पनि यसो उ होस् न होइन। तर यो भित्रको छवटा कोड चाहिँ तपाईँहरूलाई देखाउन मिल्दैन। मैले सुरुमा यो दोस्रो टाइम हो मेरो चाहिँ, सुरुचोटिको चाहिँ मेरो अलिक मिलेन, अनि दोस्रोचोटि म आफैले गरेको। जस त्यहाँनिर तपाईँहरूले यस्तै गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको नाम, तपाईँको अनि ठ्याक्कै एड्रेस चाहिँ मिलाएर एकदम धेरै मिलाएर हालिदिनु होला। अनि तपाईँको कुन कन्ट्री त्यो सबै तपाईँहरूले जानिहाल्नुहुन्छ, तर नाम अनि नम्बर चाहिँ एकदम करेक्ट हुनु पऱ्यो। अनि त्यही हो, आउँछ यसरी है मेहनतको फल। ल अब कसरी च्यात्ने भने यसलाई ढिलो नगरी
अता अता भनेर क्या।
ओके, सट्ट लाएर चट्ट लाएर।
ओए यो चाहिँ नदेखाउँ होला गाइज,
चट्ट लाएर चट्ट लाएर आचे।
अब चाहिँ देखाउनु हुँदैन है।
आचे
एउटा उ सिधा गरेर ल गाइज यही हो है गुगल एडसेन्स कोड।
आचे आचे ल टक्क लाएर आइसकेको छ हाम्रो। लभली लभली, एक दुई वर्षको पर्खाइपछि ल। ओके अल राइट, अनि हामी चाहिँ आज तारेभिर जाने भनेको थियो नि त, तर तारेभिरको लागि चाहिँ अहिले टाइम अफ भइसक्यो, किनभने अलमोस्ट 3 बजे यहाँबाट निस्किसक्नु पर्ने हुन्छ क्या। तर 3 बजे हामी ननिस्किकन अब ढिला भयो नि त। बरु भोलि हाम्रो स्याटरडे छ, भोलिको लागि चाहिँ हामीले साइकल रेडी गर्नु छ। मेरो पनि यसो सस्पेन्सनहरूको कन्डिसन मिलाउनु पर्ने छ, अनि यता सरको पनि सबै हेरिदिन्छौँ। अनि मेन त हाम्रो छिरिङ दाई हुनुहुन्छ क्या, उता बौद्धमा छ साइकल, उहाँको चाहिँ ब्रेकै अस्ति नै भ्लगमा पनि देखिहाल्नुभयो, त्यो ब्रेक चाहिँ लागिरहेको छैन। त्यो ब्रेक बनाएर अनि आज सबै कन्डिसनमा राखेर तपाईँको हुन्छ नि, अब भोलिको लागि चाहिँ तयारी हुन्छ हाम्रो। भोलिको हाम्रो राइड चाहिँ नगरकोट हुन्छ है, टक्क लाएर। कहाँसम्म हान्नुपर्ने भन न। सो गाइज हामी चाहिँ बौद्धमा आइसक्यौँ। बौद्धमा दाईको छिरिङ दाईको टक्क लाएर साइकल लिनलाई। सरी, टक्क यहाँ क्याफे छ दाईको कफी सप, अनि त्यहाँनिरबाट साइकल लिएर हामी ठमेल जानुपर्ने छ बनाउन। अनि भोलिको लागि राइड हुन्छ। जाउँ। हेट
म चाहिँ गुरु पेमा सिटिङ भन्नुपर्छ के अरे
खै के हेर्नु।
ल फेरि
ओए के सातै उडाइदिन्छ त यार। सो त्यही नै हो गाइज, यहाँनिर छ कफी सप हाम्रो दाईको। फेरि के हो भने अब दाईको साइकल लिन आएको, दाईको चाबी नै, रुमको चाबी नै उता दाईले लिएर जानुभएको रहेछ क्या सुन्दरी जल।
टाइम लाग्ने भयो, आजको राइड क्यान्सल। अब चाहिँ उता के भन्छ, हामी लभ डाँडा भन्ने ठाउँमा जाँदैछौँ। ओए ओए म पनि जान लाग्यो, चिसो पो हुने रहेछ त यार। सो त्यही नै हो गाइज, धेरै दिनपछि लभ डाँडा आएको, कस्तो छ ट्रेल पनि थाहा छैन। पहिला एक दुईचोटि आएको थियो, त्यहाँबाट बिर्स्यो। यता हो सिधै होला नि अनि त।
ब्रेक छोड्यो, ब्रेक छोड्यो।
खोइ उहाँबाट माथितिर। सो गाइस, यो चाहिँ कृष्ण मन्दिर। आज त कहाँ कहाँ पुग्यो पुग्यो भने सरसँग जस राम्रो छ। एकचोटि आएको थिएँ यार गाइस, धेरै नजिक चाहिँ छ तर कृष्ण मन्दिर। My God guys, म त यी सागबारीतिर पो आएँ त, हैट गाउँ जस्तै दोहोरो चाहिँ पर छ। ए हाम्रो चौरी कहाँ पो छ अन्त? उता पो रहेछ है, यहाँ त छैन त। ए उता छ चौरी, यतै छैन। हेर न ल, सुटिङ रहेछ अब कसको हो आजभोलि धेरै जता गयो नि सुटिङै सुटिङ देख्छु भने यार। हेर्नु त ल। उहाँ तलबाट माथि होला अब। त सब्सक्राइबर भाइहरू चाहिँ पुरै फोटो खिच्न आइरहेको छ। फोटो
खै मोबाइलमा मेरो राखिदिन्छु युट्युब।
मन पऱ्यो उडाएको
देखिदिने उता देखिदिने।
खै फोटो खिच्ने भने पहिला उ ल्याउ न, खै युट्युब खै त मेरो युट्युबमा लेखिदिन्छु नाम,
हो र?
सेम टु सेम
खै खोल त।
इन्टु नै हो, सेम टु सेम होइन,
लाग्दैन हो।
अँ
इन्टु भ्लगै हो त।
अस्ति
लेखिदिन्छु के,
होइन होइन, फोटो खिच्ने रे खै त्यहाँ, यहाँ समाउँदैन ल, एकजना यहाँ चढ ल,
अहिले अस्ति राजकुमार दाइको म
म खिचिदिन्छु ल। ब्रेक समाएर चढ ल, ब्रेक समाएर ल भयो।
दाइको अर्को रेड कलरको साइकल थियो होइन।
खै म युट्युब लेखिदिन्छु भने।
अहिले यो किनेको नि भर्खरै। ओके यहाँ खिचिरह, हेलो भन नि त, सब्सक्राइब इन्टु भ्लगलाई भन न।
हाल्नु हेलो सब्सक्राइब इन्टु भ्लग, लाइक हान्नु, सेयर हान्नु है, सब्सक्राइब हान्नु, कमेन्ट।
ल दामी दामी, ल दामी। अनि त नि ल, यो चाहिँ कृष्ण के भन्छ डाँडा, कृष्ण डाँडा।
ल दाइको पनि है त। ल
अब उता लभ डाँडा भयो, यता कृष्ण डाँडा, कृष्ण डाँडातिर बेबी कस्तो छ
खतरा रहेछ
ल। हो आजभन्दा लगभग 5 वर्ष अगाडि आएको थिएँ कि म यहाँ, तर साइकलमा होइन यत्तिकै।
के घर है।
ल एकछिन यहाँ चिलमा बसौँ एकछिन।
सिधै तल लाएर याम
ट्रेल छ नि यहाँबाट हिँड, अहिले जाउँला ल। Look at the view KTM. So guys, अहिले चाहिँ बेलुकाको त्यस्तै 4-5 बजिसकेको छ। अनि टक्क लाएर देख्न सक्नुहुन्छ यो घाम पनि अब डुब्न लागिसकेको छ काठमाडौँबाट चाहिँ। अब बाई बाई गरिसकेको छ हाम्रो। यता प्लेन,
कति रुइरह होला है त्यहाँपट्टि बिचरा मान्छेहरू, कति रुइरह होला
प्लेन यता छ कहाँ? ए यहाँ, यो त नेपालकै हो, यसमा त यो त नेपालकै हो।
हो। नेपालको त झन् रुइरह होला, कस्तो प्लेन खस्यो भने
किन रुन्छ हौ नेपालको? हुनसक्छ है, हुनसक्छ।
है। बरु विदेशको बरु खुसी हुन्छ हौ मान्छेहरू आजभोलि।
अनि यता हेर्नु त कस्तो दामी देख्यो कि। अनि यता प्लेन के अरे एयरपोर्ट पनि छ, यता प्लेनहरू पनि छ टक्क लगाएर। यो चाहिँ हामी यता डाँडामा छौँ, लभ डाँडाको यता कृष्ण डाँडामा। सो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? अब नेक्स्ट भ्लग चाहिँ एकदम बबाल हुनेवाला छ। अनि यहाँ चाहिँ हामी खाँदैछौँ यहाँ बदाम सदम होइन। अनि टक्क मेरो हेलमेट यता छ, साइकलहरू यता छ।
यो बदम फोटोले त फाल्ने मान्छेलाई चाहिँ फाइन लाउनु पर्ने हो खासमा।
क्या तिमी नै फारिरहेको छौ त्यहाँ धेरै त, यी हेर त, यी यत्रो यो कसले यो, म त खाएको चाहिँ छैन।
ओइ ओइ ओइ, यो म त यहाँ फालिरहेको छु है, मलाई सिकाएको चाहिँ यसले है गाइस।
हेर्नु यहाँ मैले त दुईवटा कि तिनवटा, त्यो पनि मैले यसो खाँदै यतातिरै हाल्दै गरिरहेको छु। उसले नै धेरै फालेर फाइन हाल्यो, फाइन हालिहाल्नु त फाइन हाल्यो अरे
कस्तो कुरा गर्छ ओइ। अहिले मैले इन्टु लाएँ यसरी दिन्छ नि फेरि।
कस्तो दामी देखिरहेको छ कि, तर यो चाहिँ मलाई मन पऱ्यो है, पहाडै पहाडको बिचमा होइन। ल